मसिनो बाकाले हावा सरर
आहा,
लमजुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर,
भात खान पनि आनन्द भइरहेछ। मैले भातै खाएछ भन्दा के यसो?
नजर।
जता छ निर्माया उतै नजर।
देवेन्द्र सर एकचोटि वान्स मोर खाना बोकेर।
Thank you.
आहा, धन्यवाद।
गरम गरम काकती होइन, म त हजुरहरू देखेर गीत गाएको हो कि रमाइलो हो कि काकती घर्याम घर्यामबाट यही पो बिर्सिनु भएछ के आवेशमा आएको होला है, म दिमाग नभएको।
हो नि त, खै मलाई हातमा दिनुहोस् ल।
हस्, ओके।
ल हस्, ल अनि ल तपाईँको खाना खानुभन्दा पनि यो गीत सुनेर मलाई त यो खाना खानै बिर्सेको अवस्था छ कि दी। फेरि पनि एकचोटि गीत सुन्न मन लागेको थियो, साह्रै मिठो छ।
गीत त म त गाएको गाएकै गाएको गाएकै।
अब अहिले फेवातालमा गाउने ल। अब
हस्, ओके।
लमजुङको डाँडैमा हावा सरारा,
डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर
निर्माया उतै नजर।
है।
आहा, खाना सँगसँगै मिठो गाना।
केली
अच्छा, धन्यवाद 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 धन्यवाद।
उता दिनु त तपाईँले।
रुँदैन भन्छ हँसाइहाल्छ कि आमा।
निकाल्छ ल्याइदिनु।
यता तल्लोपट्टिबाट, तल्लोपट्टि, यता तल्लोपट्टिबाट,
तपाईँहरूको सेवा भयो है, भाइहरूले भेट गराइदिनु है सबैभन्दा बढी।
यताबाट।
भैयाहरू त पछि हो, आमा पछिको भगवान् सरहरू हो।
हो, ल ल
सरहरूलाई
ल धन्यवाद, धन्यवाद सम्मानको लागि धन्यवाद।
धन्यवाद।
काशीको दिदीको नाम के भयो?
काशी बहिनीको चाहिँ दिदी हो,
मनिषा घ्याब्रिङ, मनिषा घ्याब्रिङ हो।
हुन्छ यसलाई चाहिँ समीर र
मनिषा घ्याब्रिङ।
हामीले घ्याप्री घ्याप्री दिदीहरू भेट भएको छ। घ्याप्री घ्याप्री
हेर्नु, सधैँ म भन्ने गर्थेँ नि, जन्मेर यहाँ बन्छ नाता र परिचय।
हस्, धन्यवाद। हाम्रो चेलीलाई
भर्खरको चाहिँ नाता र परिचय चाहिँ हामीले केलाइरहेका छौँ, नाता र परिचय चाहिँ हामीले जोडिरहेका छौँ।
ल नाता र परिचय उता तपाईँको।
पक्कै पनि यहाँ विक्रम लिम्बूलाई पनि यहाँ सम्मान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो भाइहरू छन्, भाइको दिदी आज चाहिँ बिहान मात्रै भेट्न आउनु भएको रहेछ है। सानोमा देख्नु भएको थियो कि थिएन?
ए मेरो भाइ, तिमी त म जस्तै छौ कि है, ज्ञानी हुने, अब ठुलो मान्छे बन्ने,
अनुहार चाहिँ ठ्याक्कै मिल्ने क्या। खै एकचोटि हेरौँ त दिदीभाइको अनुहार। यता यता सनम खै धेरै धेरै धन्यवाद।
धन्यवाद समीर सोनम, धन्यवाद।
ज्ञानी हुने, ठुलो मान्छे बन्ने, सबैको इच्छा पुऱ्याउने।
धेरै पढ्ने, सबैले पाल्ने। ल त्यसरी हो,
ल ल ल,
सबै आफ्नो पाए होइन र मम्मी?
खोइ अर्को
यता पनि, यता स्वागत, यता पनि
ऊ चाहिँ कुन दिदी हो, कुन दिदी हो?
यता स्वागतम स्वागतम।
समीर भाइ
पादे भा
कुरा भएको थियो फोनमा?
पादे ए मनिष होइन, मैले दिदी भयो।
ए माइली दिदी,
मैले
ऊ हाम्रो उहाँ हुनुहुन्छ। छोरी आउनु त यहाँ, छोरी सुनिता यहाँ आउनु।
सुनिता, सुनिता धिमाल गुरुङ ड्रेसमा आज
यो तपाईँ र दिदी बहिनी।
उहाँ चाहिँ विशेष हाम्रो सनमको चाहिँ ए सनमको जिउ, सनम चाहिँ पुच्छर, सनम चाहिँ दिदीको पुच्छर हो नि त। ल
यति ठुलो भूकम्प पनि आयो, कोरोनाको लहर पनि आयो, तर थाहा छैन कि आज पत्ता आशै मारिसकेको थिएँ, तर अचानक यसो देख्न भेट्न पाउँदा हामी धेरै खुसी छौँ।
हजुर हजुर
तर भगवान् रूपी आमा र सरहरू के भन्छ, तिनचोटि टिभी अनलाइन टिमलाई र दर्शकहरूलाई मेरो हृदयदेखि नै।
हजुर।
म त यही बानीले होला आमा, हेर्नु दिदी बुढै नपाएको खायो है सर। ए कसरी खान्छ आम्मो।
गराम।
आम्मा, हजुरहरूको बोली सँगसँगै कति मिठो भएको नि खाना त। ओहो।
फुपू त सेलिब्रेटी हुनुभएछ, सबैजनाले फोटो खिच्दैछ।
अब फेरि खुर्सानी नै खाने तरिका यसरी
कसरी आमा कत्रो टोटो भएको त हौ खोर्सानी त।
आमामामामा
आक्क मारे खुर्सानी रे यो।
आकामारे आमामामा ल ल ल ल।
हजुर ल खायो है त।
हामी ठ्याक्कैसँगले यो पोखराको लेक साइड भएको फेवा तालमा आइपुगेका छौँ। अनि हाम्रो साङ्गे यहाँ हुनुहुन्छ। अनि हाम्रो समीर भाइ कुन ठाउँ भन?
पोखरा।
यो के भन्छ यो ठाउँलाई? लेक साइड।
लेक साइड।
अनि यो कहिले आउनु भएको थियो यहाँ?
थिएन।
सुन्नु चाहिँ भएको हो?
अँ।
हाम्रो कहाँ छ अर्को सनम भाइ चाहिँ?
यहाँ हाम्रो सनमको चाहिँ दिदी हुनुहुन्छ काशी, अनि उहाँ चाहिँ काइँली फुपू हुनुहुन्छ, मिठो गीत पनि गाउनुहुन्छ होइन। र हामी चाहिँ अहिले जाँदैछौँ यतातिर। र यहाँनिर के भइरहेछ हौ, के भइरहेछ हौ यहाँनिर? यो के हो यो? ए हो र, किन? पोखरामा मेरो दिल छ पोखरामा। तपाईँ अहिले ए हो, कुन सालमा हो त्यो भाइटिका लगाइदिएको चाहिँ सनम र समीरलाई?
महिमा होस्।
म त ठ्याक्कै याद भएन, बिर्सेँ म त।
ए हो, के अरे जस दुईजनाले भाइटिका लगाइदिनु भएको थियो।
हजुर। हजुर, एकचोटि चाहिँ भाइटिका लगाइदिएको थिएँ, तर साल चाहिँ खासै याद भएन।
ए हो,
हजुर।
क्रय क्रय के हो?
के क्रय क्रय पक्कै पनि
घाम अनि यस्तो यसले त घाम लागिहाल्छ नि यसले त। एक घन्टा।
जुत्ता फुकालेर जानु अरे,
म त दुईवटा बोका लिएर आउनु न भनेको सुने।
जुत्ता फुकालेर आउनु न हाल्नु। लागि त यहाँ ज्याकेट आइसकेको छ, सबैजना यहाँ बसिसकेका छौँ। हामी चाहिँ बोर्डमा जानको लागि ल ल ल म गएँ ल भित्र। ओइ यो लुचुक्कै गऱ्यो त। अनि यहाँ यसरी चलाउने हो यो। ओके, दिनु मलाई, दिनु एउटा दिनु मलाई। ए बच्चाको, यो बच्चालाई दिनु यो। आउ उता जानु, उता जानु, पख्नु ल, पख्नु ल। खै खै त।
म कता बस्नु?
ए होइन होइन, अर्को ग्रुप, अर्कै ग्रुप हो यो। ए दाइ अर्कै ग्रुप। होइन होइन होइन, कहाँ यहाँ आउने? ओ ज्याकेट लाउने भाइ आऊ है, जाने भाइ। लु लु लगाउनु लगाउनु, लु लाउनु। ओके, यहाँ यो भयो, अर्को यो लु त्यो बाबुलाई यहाँ छ है, यहाँ बाबुलाई यो। ओके, यो लगायो। ओके, अब त्यहाँ अझ एउटा भयो यहाँ। ओके, यहाँ आउनु। ओके, हामी भयौँ। ए अझै एउटा, ए यहाँ छ त यहाँ। ल ल ल, यो भयो बाबुलाई। सानो बाबुको लागि कुन हो? एउटा सानो बाबुको लागि, एउटा सानो बाबुको लागि खै दिनुहोस् त यो। एकछिन पुगेको छैन अझै एउटा यो। भयो,
आमाहरू हुनुहुन्छ सम्पूर्ण
यहाँ दुईजनालाई भयो भयो, एउटा बाबुको लागि भएन।
हलिरहेको हामी देख्न सक्छौँ।
कतिजना भयौँ हामी? 1 2 3, 1 2 3 7 जना।
5 6 7 फेरि एकजना
खोइ एकजना को छुट्यो?
काशीले ज्याकेट लगाइरहेको दृश्य।
काशीले पनि लगाइरहेको छ ज्याकेट। यो बाबुको लागि ल्याइदिनु दाजु। अब यति नै होला सायद। हामी यो लगाइदेऊ त विक्रम,
म लाउनु पर्दैन
अनि यहाँ लगाइदेऊ न।
अरू ठुलो मान्छे आउनु बाँकी छ।
छैन हौ,
हजुर ठुलो मान्छे यति नै होला, अरू बोर्डमा सानोमा गयो होला।
कुन लगाइदिनु?
यो खिडिप खिडिप लगाइदेऊ न। आमा यो त खोइ त हौ, बाफ्रे
यस्तै लाउने हो नि त यो।
आमा। ल ए सानो भयो जस्तो छ हौ।
कहाँ यो यस्तो टाइटै लाउने हो क्या?
आमा कहाँ यति टाइट लाउँछ हुँदैन। खोइ त्यो चाहिँ देऊ त मलाई।
अगाडि खाएको भात निकाल्थ्यो भने नि है।
खै खै त
गनाएर खत्तम। मलाई
अन्त कतिले लगाएको होला?
मात्रै हुने रहेछ त, मलाई चाहिँ हुने रहेछ।
खै तिमीलाई हुन्छ? हो यो चाहिँ हुन्छ। ल यो बाँधिदिउँ त
विक्रम यो फेरि खोलिन्छ है, सानोको ग्यारेन्टी हुँदैन यसमा, सानोको ग्यारेन्टी हुँदैन कि भरे उयो दिन्छ क्या।
यो। ओ यो लाउ न। ए बाबुको लागि
यो नि यो फेरि छुट्टिन्छ है
यो छुट्यो भने के गर्नु त नि?
त्यो सुनिता, यो झोला हो
ओ यो बाँधिदेऊ न,
ल हजुर ल ल
विक्रम, यो झोला चाहिँ भरे छुट्नु भएन है।
बाँधिदेऊ न, बाँधिदेऊ न छिटो।
ल तपाईँ मम्मी सुनिता, ल बाई बाई। अब हामी चाहिँ सानोमा जान्छौँ ल।
हट के हो यस्तो? आमामा कता कता हो यहाँ? हामी 8जना भएको त। ओके हामी 7जना भयौँ होइन, 7 4। ल ल ल ल ल हामी चाहिँ उता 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 उता।
गएको हामी अब सर
ल ब्यालेन्स मिलेन त, ब्यालेन्स मिलेन त।
यता अलिकति यता ल्याउ आउनु।
यतापट्टि गएँ ल म।
यतापट्टि गएँ म।
हामी 7 जना हो, यसमा 8 जना भनेको होइन?
ओइ
यता अघि अघि बस्नु नि।
अलि उता उता जाऊ अरे, अलि उता उता,
केही हुन्न।
अलि काशी अलि उता जानु।
ए
ल सुन त बहिनी, मेरो स्ट्यान्ड खै, मेरो स्ट्यान्ड खै बोक्नु। साङ्गेको त उयो छैन है, फेरि भरोसा छैन।
स्टार्ट गरिसक्नुभयो। यो मोटर यसरी नै हो।
साङ्गे कहाँ छ साङ्गे? हो कि? ए पाइडल पो मार्नुपर्ने हो। उयो खै अनि कहाँ मेरो स्ट्यान्ड छैन अनि?
अब देश विदेशमा भने यसरी स्विच थिच्नु बित्तिकै होइन
अरे म यहाँ यसरी चाल्नुपर्ने होइन, यो यस्तो, यो
त्यो भिडियो बनाउँदै
ओहो चल्यो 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 चल्यो।
सलाम
काशी एकछिन यो समय दिनु त।
अब हेर्नुहोस्,
ल तपाईँले ल ए ए ए ल त्यसो ए हो त्यसरी। त्यहाँ माइक पनि छ। म चाहिँ फेवा तालमा साइली डुङ्गा सरर यसरी चलाइरहेको छु नि। आएको छ चलाएको? ल ठिक छ। हामी चाहिँ यो
हाम्रो यसरी हेर्नुहोस् त, पाइलट दाइहरूले यस्तै दुःख गर्नुपर्छ है।
यसरी कसरी हेर्नुहोस्, म चाहिँ यहाँ डुङ्गा चलाइरहेको छु अहिले होइन।
हामी चाइना होइन, जस्तै अब
यो दाइ, अनि एक दिनमा कति जति पैसा हुन्छ तपाईँको?
विदेशतिर भएको भए यतिखेर
यो टिपको हामीलाई 200 आउँछ।
एक टिपको?
हजुर।
अनि हामीलाई त 1600 लियो त।
अब त्यो कम्पनीबाट कटाएर आउने हो।
ए हो, यो चाहिँ डुङ्गा चाहिँ उनीहरूकै हो कि कम्पनीकै वालाको हो कि?
हजुर, कम्पनीकै हो।
ए तपाईँहरू चाहिँ ड्राइभ मात्रै गर्ने हो?
हजुर
ए भनेपछि डुङ्गा ड्राइभ गर्ने।
हजुर हजुर।
ए दिनमा कति टिप गर्नुहुन्छ?
बल्ल 3 टिप भयो। बिहान 6 बजे आएको मान्छे।
ए 3 टिप भयो।
मान्छे छैन कि
ए 3 टिप भनेपछि कति भयो त अब?
600।
600 भयो।
हजुर।
ए घर चाहिँ कहाँ हो दाइ तपाईँको?
मेरो तनहुँ खैरेन्टा।
खैरेनीटार।
हजुर।
के छ अरे तपाईँ?
म परियार।
परिवार हो?
हजुर।
ए अनि बसाइ चाहिँ यहीँ हो कि घरैबाट आउनुभएको?
बसाइ मेरो अहिले यहीँ छ,
ए यहीँ हो। बुढी छोराछोरी यहीँ छन्?
सबै यहीँ छ। हजुर।
ए ल ल ल। तपाईँ एक्लै यसरी चलाइराख्नु भएको छ, निकै गलिँदो रहेछ नि है।
बल्छ नि, कहाँ खतरा फुत्रुकै हुन्छ।
अह गलिँदो रहेछ त यार।
मन्दिर झर्ने कि नझर्ने?
मन्दिर पनि झर्न पाइन्छ?
पाइन्छ।
ए ल झरौँ न त एकचोटि ल। एक राउन्ड कहाँदेखि घुमाउने यो?
अहिले के गर्ने?
उतादेखि यसो एक राउन्ड घुमाउनु, ठ्याक्कै मन्दिर झार्नु अनि सर जाने हुन्छ।
हुन्छ हुन्छ
ल thank you so much दाइ। म चाहिँ अहिले यहाँ चलाइरहेको छु। हाम्रो सनम समीरको चाहिँ फुपू हुनुहुन्छ यता, यहाँनिर चाहिँ पुरै क्यामेराले खिचिराख्नु भएको छ। आहा म अझ एकछिन निस्किन्छु ल दाइ, म गलेँ क्या।
हुन्छ हुन्छ। हस्।
तपाईँ कसरी चलाउनुहुन्छ हो बाफ्रे।
तर खुट्टाको चाहिँ एक्सर्साइज चाहिँ ओभरै हुने रहेछ है।
म त गलेँ। दिनुहोस् त, thank you so much. यहाँनिर हाम्रो चाहिँ के गर्नुभएको हौ? ए भिडियो बनाउनु भएको?
हजुर हजुर
ल। अनि हाम्रो खै ऊ फुच्चे टिमहरू कहाँ गयो? ए फुच्चे टिमहरू उपर आउँदो रहेछ। अनि हाम्रो समिर र सनमको चाहिँ काइली फुपू हुनुहुन्छ होइन। तपाईँ साह्रै मिठो गीत गाउनुहुन्छ हौ, एउटा तपाईँसँगै गाउँ न ल त।
हजुर
एकछिन म पनि आउँछु है त्यहाँ गीत।
हावा सरर। अनि कसो भयो?
होइन, चैत मासको हुरीले डाली लर्कायो,
हजुर यो मलाई दिनु न, यो चाहिँ यो
बैगुनीको मायाले छाती चर्कायो।
मायाले माथि चर्कायो। एकैछिन ल, धुङ तुङ धुङ। मैले तपाईँको यो एकछिन युज गरिदिएँ ल।
हस् ओके।
ओके यो यसरी लाउने हो?
हजुर हजुर, ठाडोले नै हुन्छ, तेर्सोले नै हुन्छ। त्यो खोल फुकाल्नुपर्छ, यो मोबाइलको खोल होइन आँट्दैन।
होइन म कुन चाहिँ खोल पर्दैन होला, अट्यो त। ए अट्यो।
हो त्यही तपाईँ गीत गाउँदाखेरि माइक जस्तो यस्तो समात्नु है।
यसरी आमा के भन्ने त है।
हो त्यसरी।
अनि यो चाहिँ यसरी समाउँदा हुने रहेछ नि त होइन।
हुन्छ हुन्छ हुन्छ।
अनि अब लु अहिले कुन गीत पो गाउँदै हुनुहुन्थ्यो फेरि?
चैत मासको हुरीले डाली लर्कायो भनेको।
ओके एकछिन। हामीले यहाँ चाहिँ यहाँ पर देख्नु भएको छ सुनिता बहिनी, हाम्रो सुनिता बहिनी भ्लग गरे हो कि क्या हो? पुरै मेकअप गरेर ऐना हेरे जस्तो देखिरहेछ। ब्रस गर्नु भएन कि क्या हो? दाँत त पहेँलो पहेँलो देखिन्छ त। आमै कसो अरे?
धन्यवाद
अँ अँ
साह्रै खुसी भएकी छिन् हाम्रो आमा आज है।
हाम्रो धिमाली आमा चाहिँ
फेवातालमा घुम्न पाउँदाखेरि हाँसोले शिखर चुमेको छ।
अब हाम्रो यहाँनिर समीर सनमको उतापट्टि काशी हुनुहुन्छ, ओरतिर पादे, ए के पो पादे भन्यो होइन?
पादे पादे दिदी।
ऊ पर समीर सनमको चाहिँ अब राम्रो परिचय गराउँछु ल यहाँ। उहाँ चाहिँ काशी दिदी, अनि ओरतिरको चाहिँ पादे दिदी होइन, पादे।
हजुर पाते
अनि उहाँ चाहिँ तपाईँ कुन फुपू?
काइँली फुपू।
काइँलीलाई गुरुङ भाषामा के भन्छ?
काइँली भन्छ।
काइँली नै भन्छ।
हजुर।
माइलीलाई?
मैले पादे भन्छ।
माइली पादे। काइँलीलाई होइन होला, नपादे त भन्दैन।
काइँली भन्छ। काइँली भन्छ, भन्दैन। पादे हाल्यो भने नपादे त भन्दैन।
कुन जातले हो झन् पातेलाई त गुन्द्रुक पो भन्दो रहेछ।
ए हो र?
पातेलाई गुन्द्रुक भन्छ अरे क्या,
ओके ओके हो
गुन्द्रुकले पादे बिमुमा।
गुन्द्रुकलाई पाते भन्छ अरे।
हजुर।
ओके। एउटा काइँली फुपूबाट एउटा गीत मिठो।
हस् ल। हे यो मन रोको छ, यो मन रोको छ, स्वर्ग जान पाए हुन्थ्यो भन्ने धोको छ। यो मन रोको छ, यो मन रोको छ, स्वर्ग जान पाए हुन्थ्यो भन्ने धोको छ।
त्यसो नभन्नु न, अहिले फेरि खतम हुन्छ।
खतम त हुँदैन, एकदम राम्रो भजन हो। ताल मन्दिरको छेउमा आउँदैछ त्यही भएर।
ए हो, ए ए ए हो, ए उयो फेवा तालमा साइली भन्ने।
हे हरे भन्न पाइन, हरे भन्न पाइन, हे बाले बास्यो मुखैमा हरे भन्न पाइन,
आहा, यो
हरे भन्न पाइन, हरे भन्न पाइन, बाले बास्यो मुखैमा हरे भन्न पाइन।
आमामामा, आहा, त्यो लमजुङको हिजो गीत गाउँदै हुनुहुन्थ्यो नि,
लमजुङ बेसा चार भनेर
लमजुङ होइन, लमजुङ हावा सरर।
जाने दाइ।
लमजुङ बेसी सहारा मायालाई यसलाई के हो, म त भाषा बिर्सेँ, भाषा बिर्सेँ।
बेसी सहारा नि लाई सम्झनामा आउँछ हजार,
आहै
यो मायाको सम्झना जति भो, सम्झना जति भो, सम्झनाले लाई जिउ मेरो आधाइ भो।
सम्झना जति भो लमजुङ जिल्ला बेसी सहारा,
लमजुङ जिल्ला बेसी सहारा, बेसी सहारा लाई सम्झनामा आउँछ हजार।
आउँछौ हजार। आहा,
वनबालैमा रुखमाथि रुखै छ, रुखमाथि रुखै छ, मै दुखीलाई लाई दुःखमाथि दुःखै छ।
रुखमाथि रुखै छ
लमजुङ जिल्ला बेसी सहारा,
लमजुङ जिल्ला बेसी सहारा, बेसी
बेसी सहारा लाई सम्झनामा आउँछ हजार।
सम्झनामा आउँछौ हजार। आहा, हामी चाहिँ अहिले यो पोखराको फेवातालमा घुमिरह। पोखराको फेवातालमा हाम्रो दाई यहाँ हेर्नुहोस् यसरी चलाउनु परेको छ। यो पछाडिको चाहिँ ह्यान्डल रहेछ नि, ए यताउति देखाउने है। अनि हाम्रो सुनिता बहिनी, तपाईँ के गर्नुभएको? आमामामा, बिन्दास एक्लै पो भ्लग दिइराखेको छ त, के हो यस्तो मान्छे यार। र हामी चाहिँ अहिले गीत गाउँदै रमाइलो गर्दै यहाँ हिँडिरहेका छौँ होइन। अनि यहाँतिर काशी बहिनीले पनि गीत गाउँथ्यो होला नि, के गर्नु आउँदैन गाउन? काशीलाई आउँछ नि?
आउँछ, नआएपछि त गीत गाउनु नै आउनु पर्ने हो।
काशीलाई आउँदैन कहिले गीत गाउन? पादेलाई
म त गीतको गीत पनि आउँदैन सर।
हो र?
हजुर।
ओके, यस्तो है, उहाँ चाहिँ पादे दिदी हो, परको चाहिँ काशी दिदी हो। कस्तो भने गुरुङ भाषामा काशी भनेको कान्छी, पादे भनेको चाहिँ माइली, नपादे भनेको चाहिँ काइली।
केमा भिरो
ओके, अब के भन्नुहुन्छ भने नि, हामी चाहिँ हिजो निकै रुवाबासी भइरहेको थियो समीर सनम यहाँ आइपुग्दाखेरि, र अहिले चाहिँ एकदम रमाइलो तरिकाले यहाँनिर भनिन्छ नि फेवाताल नजिकै बस्नु हुँदो रहेछ, यो फेवाताल नजिकै, र उहाँहरूसँग घुमिरहेका छौँ। र अहिले हामी गीत पनि गाइरहेका छौँ। कुन गीत? एउटा गीत, तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिनै, तिमीले माया नगरे पनि गर्छु म दिन्दिन।
माया नगरे मानी गर्छु म छिन्दिन।
लु तपाईँको पालो अब।
आउँदैन त मैले त यो भाका त कसरी गाउने?
हो र? आज र मैले भातै र खायो ती हुन् चाहिँ गावाको। आज र मैले भातै र खायो ती हुन् चाहिँ गावाको। के माया गर्थ्यौ तिमीले सैली म जस्तो जावाको।
हजुर हजुर, म त घुत्रुकै भयो नि, मैले यस्तो यस्तो गीतहरू त आउन नि, म त उहिलेको मान्छे पऱ्यो।
हो र? एउटा टुक्का यसो यही गीतको राम्रो लाग्छ।
म त गीत एकदम गल्प छ, तर एकदम उसो छैन, मलाई मेसो छैन आउन गाउन।
ल सुन्नु।
हजुर
सेतो र चोली रातो र चोली कुन चोली सिएको। सेतो र चोली रातो र चोली कुन चोली सिएको। यो गीत मैले गाएको होइन सम्झाइदिएको। अब फुपूको पालो, फुपूको पालो।
म त आता
अब तपाईँलाई आउने, तपाईँलाई आउने।
छिले कोही चोच
रिपिट त गाउँदिनँ म। हो र? सेतो र चोली रातो र चोली कुन चोली सिएको। सेतो र चोली रातो र चोली कुन चोली सिएको। यो गीत मैले गाएको होइन सम्झाइदिएको। यो गीत मैले गाएको होइन सम्झाइदिएको। भयो।
धन्यवाद हजुरलाई।
अब यहाँ फुपूको पालो पनि सुन्नु छ। एकछिन एकछिन एकछिन, फेरि फेरि सुरु, फेरि लमजुङको डाँडैमा हावा सरर।
त्यस्तै ल।
ल त ल ल लमजुङ
ए लमजुङको डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर।
सरर छौ निर्माया उतै नजर।
ए डाँडैमा हावा सरर,
लमजुङको डाँडैमा हावा सरर जता छौ निर्माया उतै नजर।
जता छौ निर्माया उतै नजर।
आहा, फेरि म त लमजुङको याद आइरहेछ पोखरा आइपुगे पनि अझै।
पोखराको डाँडाको भन्नुपर्छ, अब पोखरामा आइसक्यो है। त्यही त हजुरले लमजुङको धेरै याद छ, त्यही भएर। हे पानी पर्यो गाउँ बेसी तल पर्यो थियो माया, डाँडैले छल पर्यो हावा सरर।
हावा सरर लमजुङको डाँडैमा हावा सरर जता छौ निर्माया उतै नजर।
लमजुङको डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर। जता छौ निर्माया उतै
छौ निर्माया उतै नजर। आहा,
जाम त बानी जङ्गलको बाटो नजाम बानी, मायाको मन फाट्यो हावा सरर। लमजुङको डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर।
लमजुङको डाँडैमा हावा सरर जता छौ निर्माया उतै नजर। जता छौ निर्माया उतै नजर।
जता छौ निर्माया उतै नजर।
आहा, हाम्रो अर्को टिमहरू कहाँ हरायो यिनीहरू?
नि खोज्नु पर्यो।
ए उनीहरू त आएन यता। ए हो, ल ठिकै छ। हामी चाहिँ रमाइलो गर्दै हिँड्दै यहाँ छौँ र हामी चाहिँ एउटा कुन कुनामा आइपुग्यौँ यता भित्तापट्टि। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ यो।
ताल बराईको कुनामा, पोखरा ताल बराई।
हजुर, पोखरा तालबराईको कुना हो यो।
हजुर हजुर।
लमजुङको डाँडैमा हावा सरर जता छौ निर्माया उतै नजर। अनि मलाई पनि आउनु थाल्यो यो गीतहरू।
बेसी राम्रो छ याद।
यहाँ चाहिँ हाम्रो विक्रम लिम्बू पुरै भिडियो खिचिरहेको अवस्था छ र हेर्नुहोस् यहाँ सिङ्गल पनि खेल्न सकिँदो रहेछ यो ठाउँमा होइन। यो सिङ्गल पनि खेलिरहेका छन्, बोटिङ गरिरहेका छन्।
उता पर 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 पनि देखिराख्नु भएको होला। हाम्रो टिमहरू चाहिँ कता कता छन् थाहा छैन। ओइ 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 कान्छा,
यसले त्यो चाहिँ कोही चलाइन नसक्छ
हामी चाहिँ ल अगाडि बेसी भयो होला नि, म आएर अलिक उता जान्छु ल।
होइन, यो
यहाँनिर यो चाहिँ ह्यान्डल रहेछ क्या, यसरी सर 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 चलाउने। लमजुङ
साइली डुङ्गा सरर भन्ने गाना गाउनु भने त।
जान्दैन त नि, सुनेको थियो हो।
हो र फेवा तालमा साइली ढुङ्गा सर सम्झनामा तिम्रो। खै आएन गीतै।
आउँदै आएन त नि।
मन्दिरमा घुम्नको लागि हामी चाहिँ एकदमै छिटो, कम्तीमा पनि 15 मिनट घुमेर हामी यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। काशी आउँदै हुनुहुन्छ यहाँनिर।
आमालाई समात्नु होला,
ज्याकेट खोल्नुपर्छ र?
आमालाई समात्नु।
ज्याकेट त खोलौँ होला नि।
ज्याकेट खोल्नु होला है।
ल ज्याकेट खोल्ने ल। अब यहाँ त गहिरो हुँदो रहेछ उता त। सन्तानहरू खै कता गयो?
क्यामेरा
बहिनी उयोलाई उता राख्नु ल। ऊ यहीँ हुनुहुन्छ नि त। हामी छिटो ल। हामी चाहिँ यहाँ तालमा घुम्दा घुम्दै पारिपट्टि पुग्नुपर्ने, हामी चाहिँ यता वारिपट्टि ओर्लेको छौँ। यो चाहिँ मन्दिरमा घुम्नको लागि। नमस्ते नमस्ते। हजुर हजुर, घुम्दै घुम्दै आइपुगेका छौँ। यहाँनिर चाहिँ हाम्रो उहाँ चाहिँ सनम र समीरको पादे दिदी हो। गुरुङ भाषामा माइली भाषा भनेको नि त, माइली भनेको नि त होइन। अनि उहाँ चाहिँ हाम्रो के भन्छ शान्ति धिमाल, तपाईँ चाहिँ जयमसी आमा ल। अनि उहाँ चाहिँ हुनुहुन्छ काइली फुपू, उहाँ चाहिँ गीताङ्गे फुपू हो। गीत मात्रै गाउनुहुन्छ नि त बेसी। आउनु आउनु हामी, ए त्यो नानीहरू कता जाँदैछ? हामी चाहिँ यता भित्र एकछिन घुम्नु पर्यो। अनि यहाँभित्रको दृश्य पनि तपाईँहरूमा आज देखाउँछु केही मात्रामा। यहाँ त मैले कहिले आएको थिइनँ कि क्या हो, आएको जस्तो लाग्यो पहिला पनि। हो आएको छु म एकचोटि फेरि। अझै हामी घुम्न सकेको छैन, हाम्रो टिमहरू अझै कहाँ हरायो हामीलाई पनि थाहा छैन, कुदिरहेका छन् होइन। र हामी चाहिँ यहाँ यसरी साथमा काशीको साथमा, काशी हामी कहाँ छौँ अहिले?
पोखराको फेवातालमा।
ओके, हामी काशीसँग घुमिराखेको छौँ नि। काशी हामीलाई सुरुदेखि नै घुमाइराख्नु भएको छ नि।
हजुर।
Thank you so much काशीलाई। र हामी यहाँ ऊ पर हाम्रो विक्रम लिम्बूले चाहिँ खै के खिचेर हिँडिरहेछ थाहा छैन। उता आमा छोरी, यता सनम समीरको काशी दिदी, उता फुपू काइली फुपू, ऊ तल बस्ने त्यहाँदेखि उतापट्टिको चाहिँ पादे दिदी हुनुहुन्छ।